जन्मदिनको शुभकामना। जन्मदिनको उपहार स्वरूप दुई शब्द हजुरलाई, माटो र जाति चिनाउने वीर पुरुष सुवासलाई। जस्तो नाम उस्तै काम, विश्वमा गोर्खाहरूको इतिहास रच्ने सुवास घिसिङ हो उसको नाम। आप्पाको सपना साकार बनाउने अब गोर्खाहरूको काम। बाघको मुटु भएको गोर्खे छोरो कहिले चौकी र पैसाको लागि लडेनन्, झुक्दै नझुक्ने गोर्खा पिता कहिले स्याल भएनन्। यसैले त आज जन्मदिनको शुभकामना दिँदैछु। हजुरको एक सिपाही भएर माटो र जाति अस्तित्व भन्दा ठुलो के रहेछ र, सुवास घिसिङ भन्दा ठुलो को छ र? ध्रुव तारा झैँ आकाशमा चम्कने एक जातीय नेता सुवास हुन्। अस्तित्व र जातिको मणि मेट्ने सुवास घिसिङ बाहेक अरू को हुन्? जिन्दगीभरि विश्वको गोर्खाहरूलाई गोर्खाहरूको लागि लडेर चिन्ता गर्ने हाम्रा प्यारा नेता सुवास घिसिङ हुन्। उनीदेखि मुनिकाहरू त सबै सिपाही मात्र हुन्। सानो ठाउँ सानो गाउँ, सुवास घिसिङ जन्मेको पवित्र भएको यो ठाउँ, सधैँ सधैँ जाति र माटो अस्तित्वको लागि लड्छु। मर्नुभन्दा पहिला अगाडि सुवास घिसिङको दुई शब्द मनमा लिन्छु। यसैले त हजुरलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन्छु। अहिले वर्तमान समयमा सुवास घिसिङले भनेको पुग्दैछ। यसैले त यहाँहरूलाई उहाँलाई म मान ठान्छु। सुवास घिसिङलाई गाली गर्नेहरू सबै डुप्लिकेट भन्छु। कस्तो मुटु होला सुवास घिसिङको, जाति र माटो अस्तित्वको लागि नडराउने गोर्खाको आँटिलो छोरा हो सुवास घिसिङ, आफ्नो जातिलाई बचाउने, निदाएको गोर्खाहरूलाई बिउजाउने माटो र जाति प्रेमी सुवास घिसिङ हुन्। एकपल्ट गर्जदा दिल्ली र कलकत्तालाई कमाउने गोर्खाहरूको महात्मा गान्धी नै हुन्। यसैले त म भन्दैछु, उहाँको जन्मदिनमा सुवास घिसिङ नै गोर्खाहरूको बाउ। सुवास घिसिङ जस्तो महान नेतालाई गाली गर्नेहरू सबै सबै साउ, छैन गोर्खाहरूको सुवास घिसिङको जस्तो भाउ। सुवास घिसिङमा के कम छ? उहाँले लेखेको उपन्यास कति दम छ? माटोको जन्म कुण्डली बताउने नेता कहाँ छ कम? नोमन्सल्यान्ड, युजोल्यान्ड र ग्लोबल वार्मिङको जस्तो विश्व हलाउने गोर्खा नेता कहाँ जन्मन्छ? गोर्खाहरूले सुवास घिसिङलाई नचिन्दा आज धेरै दुःख पाएको छ। छैटौँ अनुसूचीलाई नबुझ्दा हाम्रो जमिन पनि त बन्दकी छ। आफ्नो माटोको मालिक बनाउन खोज्दा सुवास घिसिङ, तर सुवास घिसिङले बुझेन, हाम्रोहरूले बुझेन, आफ्नो आमा बन्दकी छ भनेर खोज्ने सुवास घिसिङ बाहेक अरू कोही भएन। हामी जस्तो सानो मान्छेले सुवास घिसिङको नाम कहनु काट्नु पाप हुन्छ, तर के गर्नु, गोर्खाहरूको माटोको मुख्य पात्र नै उहाँ हुनुहुन्छ। त्यसैले उहाँलाई जन्मदिनको शुभकामना दिन पाउँदा मेरो मन आनन्द र पवित्र हुन्छ। धन्यवाद।